आजको जो महिमा ईश्वरको आत्मा भई विश्व विनोद सरको शरीरलाई इस्तेमाल गरी परमात्माले कार्य गरिसक्नुभयो। विश्व विनोद सरलाई पनि हृदयदेखिबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर सचमा जो सृष्टिको कर्ता आज हामी यति धेरैले चिन्न पाएका छौँ, जान्न पाएका छौँ, बुझ्न पाएका छौँ, आज उनै सृष्टिको कर्ता परमात्मा परमेश्वर पितालाई मसीह येशूको नाउँमा करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति पिताको निम्ति ताली अलिक धेरै नै कम भएको जस्तो मलाई महसुस भइरहेको छ। आज आउनुभएको छ भने पनि प्र्याक्टिकल गरेर हेर्नुहोस्। यसै तालीद्वारा परमात्मा मेरो जीवनमा म कुन समस्या बोकेर आएको छु पिता, यसै तालीद्वारा हटाउनुहोस्। आजको दिनबाटै झुम्म नपर्नुहोस्। निन्द्रा लागेको छ भने बरु मुख धोएर आउनुहोस्, किनकि यस्तो परमात्मा परमेश्वरको काम गरेका छौँ आज हामीले। बुझ्नुभयो नि? आकाशलाई बनाउने, सूर्यलाई बनाउने, धरतीलाई बनाउने, हावा पानीलाई बनाउने, साथै साथमा ती सबैलाई देख्ने र खाने हामी सबलाई बनाउनु भएको छ। एकमात्र सर्वशक्तिमान ईश्वर पिताले बनाउनु भएको छ। हेर्नुहोस्, यस्तो पिता ताकि सांसारिक माहौलमा हामी थियौँ, यो ईश्वर हुनुहुन्छ है भनेर कसैले चिनाएका थिएनन्। त आज सचमा ईश्वर हुनुहुन्छ, ईश्वरले कार्य गर्नुहुन्छ, ईश्वरमा भर भरोसा गर्नुभयो भने भनेर आज हामीलाई ईश्वरको वाणी, ईश्वरका वचन, ईश्वरका अन्य भाषा सिकाउनु हुने यस नेपाल राष्ट्रकै, म त भन्छु यस संसारकै, यो पृथ्वीकै अगुवा भन्न चाहन्छु, जो हुनुहुन्छ प्रकाश सर, सुशीला म्याडम, उहाँहरूको निम्ति एकचोटि जोरदार तालीले सम्मान, किनकि आज उहाँहरूले गर्दाखेरि आज हामीले ईश्वर हुनुहुन्छ है भनेर चिन्न पाएका छौँ। र साथै साथमा जो एउटा चेली, बुझ्नुभयो नि, जो एउटा चेली यस काठमाडौँदेखिबाट आफ्नो रोगलाई नभनिकन, आफ्नो हरेक व्यवहारलाई नभनिकन त्यो कष्टमा आज पोखरा पुगेर सत्यको काम गर्छु म पनि भनेर आज सचमा यस काठमाडौँमा पनि सत्यको बिउ रोप्नुहुने, हरेकलाई उद्धार गर्नको निम्ति अगाडि सर्नुहुने काठमाडौँवासीको अग्रज अगुवा भन्छु म, जो हुनुहुन्छ सन्तोषी म्याम, रविन्द्र सर, उहाँहरूको नानीमा पनि ईश्वरको भरिपूर्ण आशिष, भरिपूर्ण आशिष। एकचोटि उहाँहरूको निम्ति एकचोटि जोरदार तालीले सम्मान, अझै ताली बज्ने गरेर बजाउनुहोस्। हामीलाई दुःख दिइराखेकोलाई पड्काउँदैछौँ हामीले, बुझ्नुभयो नि? हामीलाई कष्ट दिनेवालालाई हिर्काउँदैछौँ, कति सक्नुहुन्छ हिर्काउनुहोस्। र धन्यवाद। कति आनन्द आउँछ हामीलाई ताली बजाउँदा पनि। सचमा यो ताली बजाउनको निम्ति पनि, बुझ्नुभयो नि, यो ताली बजाउनको निम्ति पनि यो हात हाम्रो यतिसम्म पुग्दैन थियो, त आज यतिसम्म पुर्याउनेवाला सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। आज उहाँहरूद्वारा जति पनि स्थानमा सच्चाइ लगेर रोप्नुहुने अगुवा छन्, लिडर छन्, र साथै साथमा यस शाखामा पनि मलाई साथ दिनुहुने Adhikari sir, Hema ma'am, Kalpana ma'am, र साथै साथमा दुवै साइडमा लिडर छन् र वाद्यवादनमा बिग्रेका भजनलाई पनि उत्साहित बनाउनु हुने विश्व विनोद सरजीको टिम र साथै साथमा धेरै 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 हजुरहरू यहाँसम्म आएर ईश्वरका वचन, ईश्वरका गवाई, ईश्वरमा आस्था बोकेर ईश्वरमा भरोसा राखेर आउनुहुने सम्पूर्ण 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 सम्पूर्णप्रति पनि म राजु श्रेष्ठको तर्फबाट शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। एकचोटि आफ्नो निम्ति पनि जोरदार तालीले सम्मान गरौँ त। हाम्रो यतिसम्म नउठेको हात आज शिरभन्दा माथि गएर ताली बजेको छ, होइन त हजुर? हो हो, एकै साथमा भन्नुहोस् त। ईश्वरलाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सचमा सांसारिकमा हामीलाई सांसारिक माहौलले भन्ने गर्थ्यो, कति नाम दिन्थ्यो हामीलाई, याद गर्नु भएको छ? कस्तो नाम दिएको त थाहा छ? फलानु त यस्तो रोगी, रोगीको नाम दिएको थियो हामीलाई। आज परमात्मा परमेश्वर पिताले हामीलाई निरोगी बनाउनु भएको छ, निरोगी बनाउनु भएको छ परमात्मा परमेश्वर पिताले। आज यस्तो ईश्वर पितालाई चिन्न पाएका छौँ, होइन? जति धन्यवाद दिए पनि हाम्रो अग्रज अगुवाहरूलाई पुग्दै पुग्दैन, किनकि आज सचमा मैले पनि शुभको समाचार सुने। गङ्गा दिदी, विष्णु दिदी, मेरो मिसेस यहीँ हुनुहुन्छ, गङ्गा दिदी विष्णु दिदी हुनुहुन्न। जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष, भरिपूर्ण आशिष बसिरहोस्, यही छ हाम्रो कामना। र ईश्वरको हात भएर, ईश्वरको मुख भएर ईश्वरका ती वचनलाई ग्रहण गर्नुपर्छ है। आत्माबाट ग्रहण गर है, तिम्रा यी समस्याहरू निको हुन्छ बाबु, विश्वास गर भनेर ग्रहण चङ्गाई गरिदिनु हुने सन्तोषी म्यामलाई फेरि पनि यसै स्टेजबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर आज सचमा परमात्माले हाम्रो जीवनमा चिन्ह चमत्कार गर्नुभएको छ हरेकलाई। आज यहाँ सुनेर हैन कस्तो कस्तो गवाईहरू हामीले सुन्न पाएका छौँ। मात्र तपाईँ हामीले महसुस मात्रै गरेर हेर्नुहोस्, मात्र महसुस। आजको दिनबाट तपाईँहरू यहाँ मेरो यो समस्या थियो अझसम्म मेरो गएन नभन्नुहोस्, आजको दिनबाट प्र्याक्टिकल गरेर हेर्नुहोस्। प्र्याक्टिकल, पिता मैले यो शरीर हजुरलाई सुम्पिएँ, पिता मेरा हरेक समस्या हजुरलाई सुम्पिएँ, यो मन गरेर आजको दिनबाट हजुरहरू हामीहरू बढ्यौँ भने परमात्मा परमेश्वर पिताले त कुहिएको छ तँलाई म दिन्न, त बिग्रिएको छ म तँलाई दिन्न, त भत्केको छ तँलाई म दिन्न, परमात्मा परमेश्वर पिताले भन्नुभएको छैन। मलाई प्र्याक्टिकल गरेर हेर, तब तिमीले पाउनेछौ। आज मेरो जीवनमा चिन्ह चमत्कार देखाउनु भएन, मेरो गवाई म भन्दिनँ, यो परमात्माको गवाई। मेरो जीवनमा चिन्ह चमत्कार गर्नेवाला परमात्मा हुनुहुन्छ। म को हुँ र? म त यो शरीरलाई एक दिन छोडेर जान्छु। यो मुढा हो, यो हाम्रो डेरा हो, यो भाडामा बसिरहेका छौँ। बुझ्नुभयो नि? परमात्मा परमेश्वर पिताले भन्नुभएको छ वचनमा, भाडाको चिजलाई तिमी किन हेर्छौ? सदाको लागि तिम्रो निम्ति त स्वर्गमा छ, स्वर्गको सम्पत्तिलाई हेर तिमी भन्नुहुने पिता आज तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ। त्यसै कारण आज मेरो जीवनमा कस्ता काम गर्नुभयो, आज कुहिएका चिजलाई तयारी गर्नुभयो। आज परमात्माको सन्तान भएको जानी नजानी हिँड्दैछु म, हिँड्न सिक्दैछु म, जान्दैछु म, मबाट पनि गल्ती हुन सक्छ। बुझ्नुभयो नि? किनकि आज म हिँडिरहेको छु, 7 वर्षको सन्तान भएँ। 7 वर्षको अन्तरालमा परमात्मा परमेश्वर पिताले कस्ता काम गरेर देखाउनु भयो, मेरो जीवनमा कस्तो काम गरेर देखाउनु भयो।
मेरो शरीरमा 650 सुगर पुग्थ्यो, मेरो शरीर गनाउने थियो, मेरो शरीर कुहिएको थियो, मेरो फोक्सो तहस नहस भएको थियो। म हस्पिटल गएँ, म यावत यहाँ गएँ, म भन्दिनँ, मेरो शरीर कुहिएको थियो। आज ती कुहिएका शरीर, ती सबै सुगर प्रेसर, ती कुहिएका शरीरलाई मलाई बाटोमा बस्ने माग्ने बनाएको थियो। सोच्नुहोस्, आज परमात्माले मसँग माग म तँलाई दिन्छु भन्नुभएको छ, मसँग माग मलाई दिन्छु भन्नुभएको छ। आज ती कुहिएका शरीर, ती घातक प्राणघातक रोग, क्यान्सर जस्ता रोग, आज परमात्मा परमेश्वर पिता रोहन बाबुको शरीरमा प्राणघातक रोगलाई पनि त रोगी छ भन्नु भएन परमात्मा परमेश्वर पिताले, त कुहिएको छ भन्नु भएन परमात्मा परमेश्वर पिताले। ममा विश्वास गर। आज सचमा परमात्मामा विश्वास गर्दा, अगुवाहरूको वचनको पछाडि लाग्दा परमात्माले ती कुहिएका शरीरलाई कहाँ पुर्याउनु भयो, त्यो बाटोमा बसेर मागेको दिनलाई कहाँ पुर्याउनु भयो, र आज ती क्यान्सर जस्ता प्राणघातक रोगलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो छ र? यस्ता परमेश्वर हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ। रोग जस्ता घातक रोगलाई पनि परमात्माले निकालेर फ्यालिदिनु भयो। परमात्मा परमेश्वरले पिताले भन्नुभएको छ।